ढङ्गले, किनभने एसेम्ब्लीमा हुनुहुन्छ तपाईँहरू, धेरै बेर उभाउँदैनौँ, हामी एकदमै छोटो कार्यक्रम गर्नेछौँ। र हामी टिचर प्रधान अध्यापकज्यू साथसाथै सम्पूर्ण टिचर स्टाफहरू यहाँ सम्पूर्णलाई यथास्थानमा म स्वागत गर्दै, खास गरेर चारघरे युट्युब च्यानल, जो स्थानीय समाजसेवी हुनुहुन्छ, धेरैजनाको दुःख सुखको साथी हुनुहुन्छ, आदरणीय युवा young and energetic social worker हुनुहुन्छ विनम राईज्यू, उहाँलाई अग्रभागमा म ससम्मान निमन्त्रणा गर्न चाहन्छु, जसले तपाईँले लगाइराख्नु भएको विद्यालय पोसाकलाई प्राप्त गर्नको लागि धेरै ठुलो भूमिका कोर्डिनेसन खेल्नुभएको। हजुर, कतिजनाले अहिलेसम्म पाउनु भएको छैन होइन, किनभने सिलाउने क्रम जारी छ होइन। व्यक्तित्व हुनुहुन्छ जो सहयोग गरेर मानवीय होइन एकदमै विपदको अवस्थामा, डिसास्टरको कुराहरूमा, शिक्षा, स्वास्थ्य, खेलकुद हरेक कुरामा सहयोग गरेर कहिले पनि नथाक्ने एकजना युवा हुनुहुन्छ जो हाल अमेरिकन हुनुहुन्छ। पहिले 35 सरी क्याम्पमा हुनुहुन्थ्यो, तेक्वान्दोको मार्सल आर्ट्सको राम्रो प्लेयर पनि हुनुहुन्छ उहाँ, र अहिले व्यवसायी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। र हरेक परिस्थितिहरूमा केवल क्याम्पभित्र मात्र होइन, त्यो क्याम्पदेखि बाहिर नेपाल अधिराज्यको कुना कुनासम्म आफ्नो सहयोगको हात अघि बढाउनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ रेन्जो राईजी हुनुहुन्छ र उहाँलाई पनि हामी जोरदार ताली बजाउनेछौँ। र रेन्जो राईसम्म पुग्नको लागि हामीलाई सकारात्मक ढङ्गले साथ सहयोग गर्नुहुने आदरणीय युवा समाजसेवी विनम राईजी पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँको लागि पनि एकपल्ट हामी जोरदार ताली बजाउनेछौँ। र साथसाथै हामीसँग रिना पन्दाकजी हुनुहुन्छ, जो चाहिँ हिरक आधारभूत विद्यालयमै पहिला पढ्नुभएको विद्यार्थी हो, पूर्व विद्यार्थी हो, हाल हङकङमा हुनुहुन्छ र उहाँले पनि 25 जना विद्यार्थीको लागि चाहिँ विद्यालय पोसाक प्रदान गर्नुभएको छ, उहाँको लागि पनि ताली बजाइदिनु होला कृपया गरी। र यसै गरी हामीसँग पूर्व विद्यार्थी हुनुहुन्छ डेलीमान बस्नेतजी हुनुहुन्छ, उहाँले पनि 16,000 रुपियाँ विद्यालयलाई प्रदान गर्नुभएको छ, उहाँको लागि पनि ताली बजाइदिनु होला। यसै गरी हामीसँग हुनुहुन्छ गणेश लिम्बू, हाल अमेरिकामा हुनुहुन्छ, उहाँ पनि यस विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँको लागि पनि ताली बजाइदिनु होला। यसै गरी पूर्व विद्यार्थी हुनुहुन्छ भूपेन उप्रेतीजी हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, उहाँले पनि हामीलाई 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँको लागि पनि ताली बजाइदिनु होला। यसै गरी राम रनमाया गौतमजी हुनुहुन्छ, लगभग उहाँले 19,000को हाराहारीमा हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी श्याम कुमार गौतम हुनुहुन्छ अमेरिकामा, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी भीम पौडेल हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। यसै गरी स्थानीय समाजसेवी रविन्द्र कुमार राईजी हुनुहुन्छ, उहाँ लगायत विद्या पोखरेल हुनुहुन्छ स्थानीय समाजसेवी। यसै गरी वाल्मिकी मेमोरियल बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्छ नवल किशोर खनालजी हुनुहुन्छ, आदरणीय गुरु हुनुहुन्छ, उहाँप्रति हामी श्रद्धा सम्मान व्यक्त गर्नेछौँ। उहाँले पनि 15 जना विद्यार्थीको लागि युनिफर्म प्रदान गर्नुभएको छ। यसै गरी हिरक आधारभूत विद्यालयकै पूर्व विद्यार्थी हुनुहुन्छ शम्भु।
धन्यवाद आदरणीय सञ्चालक समितिका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका हाम्रा यस विद्यालयका अरू प्रहरू, हाम्रो शिविर क्याम्पदेखि पाल्नुहुने हाम्रो अतिथि विनम सर, हामीलाई हरेक कार्यमा सहयोग गर्नुहुने विनम सर सम्झन चाहन्छु। र प्यारा प्यारा भाइ बहिनीहरू, जस्तो हाम्रो एउटा टिम आजभन्दा 2 महिना अगाडि लगभग आजकै मितिदेखि यो ड्रेस चेन्जको कार्यक्रममा लागिरहेको थियौँ। सम्पूर्ण दाताहरू यहाँ तपाईँहरूको सामने हुनुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई सहयोग गरेर तपाईँहरूको युनिफर्म चेन्ज गर्ने कुरामा र अरू स्कुलको अरू व्यवस्थापन गर्ने कुरामा सहयोग गर्नुभयो। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने भविष्यमा भाइ बहिनीहरूले, सहयोगी मण्डलीले, सहयोगी दाताहरूले तपाईँहरूलाई जुन सहयोग गर्नुभएको छ त्यसलाई खेर जान नदिने गरी राम्रोसँग आफ्नो शिक्षा उच्च हासिल गर्नुहुनेछ। यो तपाईँहरूको बेस हो हैन? बेसमा तपाईँलाई साह्रो गाह्रो छ, तपाईँको अभिभावकहरूलाई साह्रो गाह्रो छ। त्यो हुनाले जो दाताहरू हुन्छ उहाँहरूले तपाईँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म अहिले धेरै कुरा गर्दिनँ, फेरि फेरि कुरा गर्दै गरौँला। अघि हाम्रो अध्यक्षज्यू, हाम्रो सञ्चालक समितिको अध्यक्षज्यूले सबै कुरा राखिसक्नुभयो र भाइ बहिनीहरूसँगै हामी रहन्छौँ। र मेरो एउटै मात्रै कुरा छ, यहाँ उपस्थित हुने सम्पूर्ण टिचरहरू हाम्रो दोस्रो मातापिता हो। उहाँहरूलाई तपाईँले सम्मान संस्कार सहितको सम्मान गर्नुपर्छ। हामीले स्कुल डायरीमा पनि लेखेका छौँ, टिचर एउटा यस्तो व्यक्ति हो समाजको, उहाँहरू आफू जलेर अरूलाई उज्यालो प्रदान गर्नुहुन्छ। त्यो उज्यालोको सहारामा भाइ बहिनीहरूले आफ्नो भविष्य अझै उज्जवल बनाउनुहुन्छ भन्ने मेरो कामना र दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
भाइ बहिनीहरू ताली बजाइदिने, ताली बजाइदिनुहोस्। धन्यवाद। त्यसै गरी भीमसेन सर, त्यस पछाडि यहाँ ब्याज लगाइदिनु हुनको लागि म विनम राई दाईलाई पनि म अनुरोध गर्छु। त्यसै गरी कल्पना लिम्बू ब्याज ग्रहण गर्नको लागि अगाडि आइदिनु होला। क्रमशः साधना म्याडम पनि अगाडि आइदिनु होला। त्यसै गरी क्रमशः हेमा घिमिरे आफ्नो ब्याज ग्रहण गर्न अगाडि स्टेजमा आइदिनु होला। त्यसै गरी अम्बेद कुमार अमात्य, अम्बेद कुमार अम्बेडकर सर पनि अगाडि आइदिनु होला। त्यसै गरी अम्बिका थापा पनि अगाडि आइदिनु होला। आज सन्मति म्याडम एब्सेन्ट जस्तो मलाई लागिरहेको छ। त्यसै गरी विद्यालयको सहयोगी कर्मचारी सीता शिवाकोटीलाई पनि अगाडि आएर आफ्नो ब्याज।
Put your hands back. यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, आजको विशेष पोसाक सहयोग गर्नुहुने आजको प्रमुख व्यक्तित्व हाम्रो विनम राई सर, यस विद्यालयलाई हरेक कुरामा व्यवस्थापनका पक्षदेखि राखेर शैक्षिक सुधारमा पनि अहोरात्र खटेर हामीलाई दिनदिनै सहयोग गर्नुहुने आदरणीय शिक्षाप्रेमी, समाजसेवी, बौद्धिक व्यक्तित्व प्रेम ढकालज्यू, यस विद्यालयका शिक्षक ज्यूहरू अनि प्यारा प्यारा भाइ बहिनीहरू, आज हामीले 2080 सालको शैक्षिक सत्र अन्त्य हुँदै गर्दाखेरि हाम्रो व्यवस्थापन समितिदेखि अरू यस क्षेत्रमा यस हिरकलाई माया गर्ने सम्पूर्ण व्यक्तिहरूले हामीले सामुदायिक विद्यालयमा अभिभावकको अलिकति चासो अथवा अलिकति लगाव झुकेको एउटा पोसाकको कारणले पनि हुनसक्छ। हामीले राम्रो पोसाक अथवा हामीले कुनै पनि क्षेत्रमा राम्रो गर्न सक्यौँ भने त्यसको प्रभाव राम्रै हुन्छ भनेर एउटा पोसाक हामीले एउटा नयाँ डिजाइन र नयाँ तरिकाले व्यवस्था गर्नुपर्छ भनेर एउटा उद्देश्य लिएर अघि बढेका थियौँ। त्यो उद्देश्य आज हामीले सफल पार्न सफल भएका छौँ। यसमा मूलतः हाम्रो व्यवस्थापन समिति लगायत हाम्रो टिम अहोरात्रै खटिएको थियो। त्यसमा विशेषतः सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हामीले अगाडि देख्न सक्छौँ। उहाँ सम्पूर्ण दाताहरूलाई एकचोटि हामीले शिर झुकाएर नमन गरौँ है। उहाँहरूले आफूसँग भएको कमाई, आफूसँग भएको पैसा धेरै भएर हामीलाई दिनुभएको होइन। तिमीहरू जस्ता साना साना भाइ बहिनीहरू आज राम्रो पढ्छौ अनि भोलि गएर देशको कर्णधार हुन्छौ। तिमीहरूले हाम्रो देश मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि नाम राख्न सफल हुन्छौ भनेर तिमीहरूको लागि अनि हामीहरूको लागि उहाँ दाताहरू हामीसँगै पनि हुनुहुन्न, कोही माया गरेर यो ड्रेस प्रदान गर्नुभएको छ। एकचोटि सम्पूर्ण दाताहरूका लागि क्ल्यापिङ गरेर हामीले धन्यवाद प्रकट गरौँ। पक्कै पनि उहाँहरूको पसिना, उहाँहरूको मेहनतबाट कमाइ भएको अलिकति अलिकति पैसा हाम्रा गरिब तथा देहेन्दार विद्यार्थीहरूमा लगानी गर्दाखेरि है उहाँहरूलाई विशेषतः विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट, विद्यालयको तर्फबाट र यो 25 शनिश्चरीकै तर्फबाट विशेष धन्यवाद प्रकट गर्दै आगामी दिनमा हामी पक्कै पनि तपाईँहरूको सहयोगलाई भुल्ने छैनौँ र यो सहयोग गरेकोमा आगामी दिनमा पक्कै पनि हामीले एउटा यस हिरक विद्यालयलाई एक अब्बल नमुना विद्यालय बनाउन लगनशील तत्परशील रहनेछ भन्ने बाचाका साथ मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण दाताहरूलाई फेरि पनि नमन, फेरि पनि धन्यवाद। हवस् त, धन्यवाद।
अत्यन्तै इमान्दार विद्यार्थी निर्मला माझी आएर आफ्नो पोसाक लिनेछन् र विद्यार्थी भाइ बहिनीहरूले ताली बजाइदिनु हुनेछ। संयोजक सरलाई अगाडि आएर वितरण गरेको फोटोलाई अलिक नजिकबाट आकर्षक ढङ्गले लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थी भाइ योजन धिमाल पनि आफ्नो पोसाक लिनको लागि अगाडि आउनेछन्। त्यसै गरी अब दोस्रो पोसाक वितरण कार्यक्रमको लागि म यस विद्यालय आयुष्का माझी, त्यसै गरी कक्षा 7मा अध्ययनरत केशर राउत अत्यन्तै अध्ययनशील भाइ, मेहनती भाइ आफ्नो पोसाक लिन आइरहेका छन्। ताली बजाइदियो त विद्यार्थी भाइ बहिनीहरू, तालीमा कन्जुसै नगरौँ त। अब त्यसै गरी समाजसेवी प्रेम ढकालज्यूलाई पनि आएर पोसाक वितरणको कार्यक्रमलाई सुन्दरता थपिदिनु हुनको लागि म अनुरोध गर्दछु र पोसाक ग्रहण गर्नको लागि गङ्गा माझी कक्षा 8बाट, त्यसै गरी अनिस धिमाल,
हामी एकदमै विशेष धन्यवाद दिन चाहन्छौँ, विशेष गरी पहिलोचोटि रेन्जु राई बुबु साथसाथै अन्य सम्पूर्ण सहयोगी दाताहरूलाई।
प्रविशा जैरू, गौरव राई, रिदम तामाङ,
नानीको नाम क्रिस्टिना तामाङ, एरोस्टिना तामाङ। ए नानी कुन क्लासमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
नासी प्रियासी भुजेल,
टूमा। यो युनिफर्म राम्रो लाग्यो कि लागेन? जसले चाहिँ यसरी युनिफर्म सहयोग गर्नुभयो नि हाम्रो रेन्जु सरलाई के भन्नुहुन्छ?
सुप्रिया Thank you.
Welcome कान्छे।
समीर सरदार
कान्छोको नाम? निश्चय, निश्चितको भाइ नि? ए जसले चाहिँ यो स्पोन्सर गरिदिनु भयो नि ड्रेस, उहाँलाई के भन्नुहुन्छ?
Thank you.
ल ल। Saru good morning.
Good morning.
र अहिले एलिसा कार्की अगाडि आउँदा, एलिसा कार्की,
सरू कुन क्लासमा हुनुहुन्छ? 5मा। जसले चाहिँ आज यसरी स्पोन्सर गरिदिनु भयो नि रेन्जु सरलाई के भन्छौ?
कृष्ण कार्की, रुबेन घिमिरे, रूप घिमिरे अगाडि आउँदा।
Welcome.
Okay, आउनु, ओके, आउनु एकछिन पऱ्यो।
कान्छोको नाम?
त्यसै गरी स्वस्तिका तामाङ, पुष्पा
मेरो नाम चाहिँ छेवाङ दोर्जे तामाङ।
छेवाङ दोर्जे तामाङ।
श्रेष्ठ,
युनिफर्म त पाइसकेको छौ?
माधव कार्की, निम्बोस राई अगाडि एक,
यो चाहिँ पाइसक्यो, अर्को चाहिँ पाउनु बाँकी छ।
ए पाउनु बाँकी छ। हामी बिस्तारै बिस्तारै गर्दै भए पनि सबैलाई पुऱ्याउँछौँ ल।
हुन्छ,
निजन पण्डित,
जसले चाहिँ सहयोग गरिदिनु भयो रेन्जु सर, उहाँलाई के भन्छौ?
उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी
रेन्जु सर त चिनिन्छ नि?
चिनेको छु।
चिनेको छौ नि त। डान्स क्लासमा सुजनाको बुवा बाबा है, जसले चाहिँ डान्स क्लासमा पनि धेरै ठुलो सहयोग गर्नुभएको छ नि कान्छो।
रुद्र अमर आए, रुद्र अमर कता रहेछ?
डान्स क्लासको चाहिँ एकदमै राम्रो हाम्रो छेवाङ भाइ।
कौशल कम्बर अगाडि आउँदा भाइ, यो हाम्रो कक्षा 7को अत्यन्तै तिमीहरू स्थानीय।
यतिखेर हामी एकदमै धन्यवाद दिन चाहन्छौँ विशेष गरी हाम्रो रेन्जु राई बुबु।
उहाँले चाहिँ क्याम्पमा भएका सम्पूर्ण नानीहरूको लागि लगभग 150 जना हुनुहुँदो रहेछ।
स्माइल स्माइल स्माइल। ल सबैले एकचोटि यसो भने ल।
मैले यतातिर।
एकदमै उच्च सम्मानको साथ जसले नेपालको विभिन्न भूभागहरूमा मात्र 25 सनसरी क्याम्प, झापा गोल्डन क्याम्पमा मात्र होइन, तर नेपालको दूर दराजहरूमा पनि शिक्षा, स्वास्थ्य र मानवीय सेवामा सदैव सहयोगको हात अघि बढाउनु हुने व्यक्तित्व हुनुहुन्छ, जो मार्सल आर्ट्सको पूर्व खेलाडी हुनुहुन्छ भने हाल अमेरिकामा युवा व्यवसायी हुनुहुन्छ, एकदमै यङ एन्ड एनर्जेटिक हुनुहुन्छ। र उहाँको सहयोग जो चाहिँ 35 सनसरी क्याम्पबाट आउनुहुने 125जना विद्यार्थीको लागि भनेर उहाँले भन्नु पहिला नै घोषणा गरिसक्नु भएको छ र हामीलाई उक्त सहयोग पनि हामीलाई उपलब्ध गराइसक्नु भएको छ भने अहिले क्याम्पबाट यहाँ विद्यार्थी सङ्ख्या बढेर 150जनाको सङ्ख्या पुगिसकेको छ र हाम्रो 300 एराउन्ड 20जना सङ्ख्या चाहिँ विद्यार्थीको सङ्ख्या अहिले रनिङ सङ्ख्या भइरहेको छ र गएको समयभन्दा यो सत्रमा चाहिँ अलिकति सङ्ख्याहरू चाहिँ धेरै विद्यार्थीहरू चाहिँ प्लस हुनुभएको छ र उहाँप्रति पनि रेन्जु राईप्रति हामी एकदमै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ समस्त विद्यालय परिवारको तर्फबाट। र उहाँको आगामी जीवन एकदमै फलोस् फुलोस्, उन्नति होस्, अझ धेरै सामाजिक कार्यमा उहाँको धेरै राम्रो प्रकारले प्रभावकारी ढङ्गले अगाडि बढ्न सकुन् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ। यसै गरी रिना पन्थाक हुनुहुन्छ, पूर्व विद्यार्थी हुनुहुन्छ, हाल हङकङमा हुनुहुन्छ। उहाँले पनि 25जना विद्यार्थीहरूको लागि भनेर उहाँले सहयोग पठाउनु भएको छ र रिना पन्थाकज्यूलाई पनि प्रवासको उहाँको जीवन एकदमै फलदायी होस् भन्न चाहन्छु। यसै गरी बेलीमान बस्नेतज्यू हुनुहुन्छ, उहाँले 16,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँ यसै विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ र उहाँप्रति हामी धन्यवाद भन्न चाहन्छौँ। यसै गरी गणेश लिम्बू हाल अमेरिकामा हुनुहुन्छ, पूर्व विद्यार्थी हुनुहुन्छ, स्थानीय युवा पनि हुनुहुन्छ र उहाँले पनि 10,000 हामीलाई सहयोग गर्नुभएको छ भने यसै गरी भुपेन उप्रेती हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँले पनि हामीलाई 10,000 सहयोग गर्नुभएको छ। यसै गरी राम रनमाया गौतमजी हुनुहुन्छ, उहाँले पनि आफ्नो जन्मदिनको अवसरमा हामीलाई ठुलो सहयोग गर्नुभएको छ, करिब 25,000 बराबरको हामीलाई सहयोग गर्नुभएको छ। र यसै गरी श्याम कुमार गौतम हाल अमेरिकामा हुनुहुन्छ, उहाँले पनि रु 5,000 हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी भीमा पौडेल हुनुहुन्छ, भीम पौडेल हुनुहुन्छ, उहाँले आफ्नो श्रीमतीको जन्मदिनको अवसरमा हामीलाई रु 20,000 बराबरको सहयोग गर्नुभएको छ। यसै गरी पारन ग्रिल हाउसका सञ्चालक स्थानीय समाजसेवी हुनुहुन्छ रविन कुमार राईजी हुनुहुन्छ, उहाँले पनि हामीलाई 5,000 सहयोग गर्नुभएको छ। यसै गरी स्थानीय समाजसेवी 10 नम्बर वार्डै हुनुहुन्छ विकास।
हाम्रो चाहिँ क्याम्पको भाइ बहिनीहरू विशेष गरी चाहिँ सबैजना प्राय क्याम्पमा स्कुल नभएको कारणले गर्दाखेरि हिरक आधारभूत स्कुलमा पढ्छ। भाइको नाम?
मेरो रुमरुहाङ राई।
रुमरुहाङ। अनि यता आशिष राई।
आशिष राई।
अनि नानीको नाम?
बिजे।
अनि
मेरो कौशल कमर।
कौशल कम्मर। भाइको?
लावन तामाङ।
अनि यतापट्टि
हेङ खामा राई।
हेनखामा। अनि
रोजा तामाङ।
ए नानीको चाहिँ अहिले उयो भइसकेको छैन क्या हो, युनिफर्म नि सिलाइराखेको छ कि सबै कम्प्लिट भएपछि सबैलाई नै पुग्छ ल।
मेरो बिरजेश भुजेल। मेरो बिरजेश भुजेल हो।
कतिजना जति छ होला क्याम्पको स्टुडेन्ट भाइहरू जस्तो अब हिरक स्कुलमा?
केटा र केटी गरेर 150 जस्तो होला शिविरको।
ए पहिलाको भन्दा बढी ज्यादा बढेछ नि। जसले चाहिँ यो युनिफर्महरू एक अब सबैलाई गरिदिनु भएको छ, रेन्जु सर हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
मेरो तर्फबाट र शिविरको केटाकेटीको तर्फबाट सबैजनालाई नमस्कार भन्न चाहन्छु फर्स्ट। अनि अब उहाँहरूले हामीलाई यति गरिदिनु भएको छ, धन्यवाद।
हजुर हजुर,
अगाडि पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु।
हुन्छ हुन्छ। अनि यो फुटबलहरू अब तिमी फुटबलमा त त्यति इन्ट्रेस्ट छैन, गायनप्रति छ। यतापट्टि फुटबल आजभोलि कतिको खेलिन्छ?
गोल त छैन।
फुटबल छैन? अनि भन्नु पो पर्छ त छैन भने। पहिला पहिला पनि मैले गरिदिएको नि फुटबल होइन, अब चुप लाग्यो भने त कसले गरिदिन्छ त, भन्नुपर्छ है ल।